नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल अप्रिलको 18 तारिक, आज शुक्रबार, थाइल्यान्डमा हामी धार्मिक यात्रामा रहेको कारणले गर्दाखेरि तपाईहरूको लागि नेपाली समय अनुसार बिहानको 8 बजेदेखि धर्मदेशना गर्दै आइरहेको सन्दर्भमा समय हामीले यताउति गर्नु परिरहेको छ कि बिहान हामी यहाँको हिसाबले भन्ने हो भने 4:15 बजेको छ भने नेपालको हिसाबले भन्ने हो भने 3 बजेको हुनुपर्छ। र 5 बजेदेखि नै हाम्रो विभिन्न कार्यक्रमहरू सुचारू हुने भएको हुनाले आज पनि तपाईहरूको लागि यो बिहानै देशना गर्न आइपुगे। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धर्मदेशना सुनिरहनुहुने श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना पनि प्रारम्भ गर्न चाहे। र विशेषतः हामीले जानकारीमूलक ससाना विषयहरूलाई हामीले उठाइरहेका छौँ र आज पनि त्यस्तै किसिमको एउटा विषयलाई उठाउन चाहन्छु। आज तीन प्रकारका दानहरूको विषयमा तपाईहरूको लागि जानकारीमूलक उपदेश गर्ने जमर्को चाहिँ गर्छु। त भगवान बुद्धको शासनमा पनि तीन किसिमका दानहरूको व्याख्या गरिएको छ। कस्तो कस्तो दानहरू त भन्दाखेरि एक नम्बरको दान आमिष दान, दोस्रो नम्बरको दान अभय दान, तेस्रो नम्बरको दान धर्म दान। यसरी आमिष, अभय र धर्मदानको बारेमा आज तपाईहरूलाई केही हदसम्म भए पनि, संक्षिप्त रूपमा भए पनि जानकारीमूलक देशना गरौँला। त आमिष दान भनेको के हो त भन्दाखेरि हामीसँग भएको विभिन्न भौतिक विषयवस्तुहरू, चाहे त्यो खाने, पिउने, लगाउने हैन देखि लिएर विभिन्न भौतिक वस्तुहरू हुन्छन् हामीसँग, हाम्रो अधीनमा रहेका विषयवस्तुहरू। आफ्नो अधीनमा रहेको भौतिक विषयवस्तुहरूलाई परहित उपकारको चेतना राखेर त्याग गर्नु, परहित सुखको लागि दिनु, त्यसलाई आमिष दान भनेर भनिन्छ। चाहे जोसुकै होस्, तपाईँको भौतिक रूपमा विषयवस्तुहरू तपाईँले दिनुभएको छ भने त्यसलाई आमिष दान भनेर भनिन्छ। र हामीले बोधिसत्व हुँदाखेरि भगवान बुद्धले पनि थुप्रै भौतिक विषयवस्तुहरू दान गरेर आउनुभएको छ, त्याग गरेर आउनुभएको छ, परहित उपकारको लागि दिएर आउनुभएको छ, हैन? त हामीले पनि भौतिक रूपमा जतिसुकै तपाईँ दान गरे पनि त्यसलाई आमिष दान भनेर भनिन्छ, आमिष दान भनेर भनिन्छ। यो विषयवस्तु भनेको चाहिँ आफूसँग भएको विषयवस्तुहरू, यानि कि आफूभन्दा बाहिरको विषयवस्तुहरू हुन् यिनीहरू चाहिँ, हैन? यस्ता चिजलाई चाहिँ आमिष दान भनेर भनिन्छ। अर्को दान छ तपाईको अभयदान। अभयदान अरूको लागि भय आएको बेलामा, डर आएको बेलामा, त्रास आएको बेलामा, जीवनप्रति नै सङ्कट आएको बेलामा उनीहरूलाई ती डर, त्रास, भय र सङ्कटबाट त्राण गरिदिने, बचाइदिने, उनीहरूलाई डर, त्रास, भय र सङ्कटबाटै मुक्त गरिदिने, यानि कि कसैको जीवनलाई नै सुरक्षित पारिदिने। कसैको ज्यान गजान गइरहेको छ भने उसलाई जीवन दानै दिने। कसै मृत्युदेखि कापिरहेको छ भने त्यो डर त्रासबाट उसलाई मुक्त गराइदिने, हैन? यसरी कुनै पनि व्यक्तिहरूलाई, कुनै पनि प्राणीहरूलाई डर, त्रास, भय र सङ्कट र ज्यान नै जोगाउने जस्ता जति पनि उपकार हित सुखहरू छन्, उसलाई हित सुख दिएको, डर त्रास भयबाट मुक्त दिएको, उसको जीवन नै बचाइदिएको, उसको प्राण नै जोगाइदिएको, यो सबै चिजहरू चाहिँ अभयदानमा पर्छ। र बोधिसत्वहरूले प्राणी मात्रको लागि अभयदान पनि गरेर आउनुभएको छ। थुप्रै प्राणीहरूको जीवज्यान बचाएर आउनुभएको छ, थुप्रै प्राणीहरूको तपाईको डर त्रास भयबाट मुक्त गरेको छ, मृत्युको मुखमा परिसकेकाहरूलाई पनि जीवन दान दिनुभएको छ, हैन, जीवन जोगाइदिनु भएको छ। त्यसरी बोधिसत्वहरूले पनि आफ्नो जीवनकालमा यो अभयदानहरू थुप्रै गरेर आएका हुन्छन्, थुप्रै गरेर आएका हुन्छन्। र हामीले पनि गर्न सकिन्छ अभयदान, हैन? कुनै कुनै मान्छेहरू मर्नु नबाँच्नु भइरहेको बेलामा उसलाई जीवन दिइदिने। कोही मान्छे अब तपाईँको चाहिँ बाढी पहिरोमा पर्यो, त्यस्तालाई बचाइदिने, त्यो पनि एक किसिमको अभयदान। ऊ त अब मृत्युदेखि डराइसकेको हुन्छ, त्रसित भइसकेको हुन्छ, जीवन अब सकियो भनिसकेको हुन्छ, हैन? त्यस्तो अवस्थामा पनि उसलाई जीवन दिने, प्राण दिने, हैन, यो सबै अभयदानमा पर्छ, अभयदानमा पर्छ। र अर्को तेस्रो नम्बरको दान भनेको धर्मदान। धर्मदान भनिसकेपछि यहाँ विशेषतः ज्ञानद्वारा उपकार गर्ने, धर्मद्वारा उपकार गर्ने, हैन। अब जस्तै मिथ्या दृष्टिमा परेकाहरूको लागि ज्ञानद्वारा सम्यक दृष्टि उत्पन्न गराइदिने, कुशल अकुशल पाप पुण्य भन्ने कुरालाई थाहै नपाइरहेकाहरूलाई यो पाप हो, यो पुण्य हो, यो कुशल हो, यो अकुशल भन्ने कुरालाई स्पष्ट पार्ने, स्पष्ट हुने गरी उहाँहरूलाई देशनाहरू गर्ने, उपदेशहरू दिने, हैन? गलत बाटोमा हिँडिरहेकाहरूको लागि पनि सही मार्ग प्रशस्त गरिदिने, सही मार्ग प्रशस्त गरिदिने र बेढङ्गले जीवन जिरहेकाहरूलाई पनि सही तरिकाले जीवन जिउने कला सिकाउने, जीवन जिउने कला सिकाउने। यसरी आफूसँग भएका ज्ञान, बुद्धि, विवेक, शिक्षा, अनुशासन, मार्ग, सत्य सकल प्राणी मात्रहरूको हित सुखको लागि प्रदान गर्ने, प्रदान गर्ने। त्यो चाहिँ धर्मदान हो। र अहिले तपाईहरूको लागि भन्तेले देशना गरिरहेको छु, भगवान बुद्धले देशना गर्नुभएका ज्ञान गुणका कुराहरू। र अहिले धर्म देशना गर्दै गर्दाखेरि तपाईहरूको लागि भन्तेले कुन चाहिँ दान गरिरहेको भयो त? यो ज्ञान गुणका कुराहरू तपाईहरूलाई दिइरहेको, धर्म कर्मका कुराहरू तपाईलाई सुनाइरहेको, धर्म देशना गरिरहेको भनेकै यो धर्मदान हो, धर्मदान हो। यसरी धर्मदानद्वारा सकल प्राणी मात्रहरूको हित सुखको लागि, उपकारको लागि जुन ज्ञान, बुद्धि, विवेक, शिक्षा, मार्गहरू प्रदान गरिन्छ नि, त्यसैलाई धर्मदान भनेर भनिन्छ। र अहिले जुन यो धर्म देशना गरिरहेको पनि धर्मदानै हो। किन यो धर्ममा, यो देशनामा जीवनलाई उत्कृष्ट बनाउने, जीवनलाई सही बनाउने, जीवनको सार दर्शाउने ज्ञान गुणका कुराहरू बताइरहेको हुन्छ। त्यो पनि भगवान बुद्धले देशना गर्नुभएको ज्ञान गुणका कुराहरू, शिक्षाहरू, मार्गहरू तपाईहरूलाई बताइरहेको हुन्छ। यो किसिमले तपाईहरूलाई दिइरहेको त हो नि, यो पनि दानै हो, यो पनि दानै हो। यसलाई धर्मदान भनेर भनिन्छ। त्यसैले उपासक उपासिकाहरू, बोधिसत्व भगवान शास्ताले आफ्नो जीवनकालमा यसरी धर्मदान पनि थुप्रै गरेर आए। आफूले सकेको ज्ञान गुणका कुराहरूबाट व्यक्ति, परिवार, समाज, राष्ट्र, संसारको पनि तपाईको उद्धार गर्दै गर्दै, पारमिता पुरा गर्दै गर्दै, पारमिता पुरा गर्दै आउनु भएको पनि छ। त्यसैले उपासक उपासिकाहरू, यी तीन किसिमका दानहरूद्वारा हामीले यो जगत उद्धार गर्नुपर्छ र यो जगतको लागि यो तिनटै दानको आवश्यकता पनि पर्छ। त्यसैले आवश्यकता परेको खण्डमा हामीले पनि यो तीन किसिमका दानहरू यो जगत उद्धारको लागि तपाईले दिन सक्नुपर्छ, दिएर जानुपर्छ, हैन? दिएर जानुपर्छ। अनि मात्रै तपाईले पुण्यरूपी सम्पत्ति लिएर जानुपर्छ। जसले यो दान दिन सक्छ, जसले दिने काम गर्छ नि, उसले संसारको लागि जसले दिएर जान्छ नि, उसले वास्तवमा पुण्य लिएर जान्छ, यानि कि उसले सुख र शान्ति लिएर जान्छ। जबसम्म तपाईले यो लोक उद्धारको लागि केही दिएर जानुहुन्न भने तपाईले सुख शान्ति रूपी पुण्य पनि लिएर जानुहुन्न। त्यसैले दान भनेको जीवनको लागि सुख र शान्तिको बीजारोपण गर्नु हो भन्ने कुरालाई हामीले बुझिराख्नुपर्छ उपासक उपासिकाहरू। त उपासक उपासिकाहरू, यो सुख र शान्तिको बिउ हो भने तपाई हामी सबै सुख र शान्ति चाहन्छौँ, हो कि होइन? त सुख र शान्ति चाहने हामीले यो सुख र शान्तिको बिउलाई बीजारोपण गर्नै पर्छ। अनि मात्रै हामीले जस्तो बिउ रोप्यौँ त्यस्तै किसिमको फल हामीमा फल्छ। र यो दानरूपी बिउ भनेको सुख र शान्तिको बिउ हो, त्यसबाट सुख र शान्ति नै फल्छ। जन्म जन्मान्तरसम्म तपाई कहिले पनि दुखी, दरिद्र, गरिब, अभावीय जीवन जिउने यस्तो तपाईको दुःख कष्टहरूबाट दूर भएर तपाई जिउन सक्नुहुन्छ। जीवनमा भय, अन्तराय, विघ्न, बाधाहरू, ज्यानकै भए यस्ता कुराहरू उत्पन्न भए भन्ने जस्ता कुराहरूबाट पनि तपाई मुक्त हुनुहुन्छ। त्यस्ता चिजहरू पनि तपाईको जीवनबाट पर जान्छ। र अर्को कुरा, धर्मदान गरेर आएका व्यक्तिहरू कहिले पनि मिथ्या दृष्टिमा पर्ने, गलत मार्गमा हिँड्ने हैन। त्यस्तै गरी तपाईको चाहिँ पाप अकुशलहरूमा पर्ने हैन, तपाईको ज्ञान बुद्धि नभएकाहरू भएर जिउनु पर्ने, लोभ द्वेष मोह रूपी क्लेशमा डुबेर जिउनु पर्ने जस्ता जीवनहरूबाट बिल्कुलै मुक्त भएर तपाई जिउन सक्नुहुन्छ, बिल्कुलै मुक्त भएर जिउन सक्नुहुन्छ। किन? तपाईले आमिष दान गरेर आउनु भएको छ जिन्दगीमा, कहिले पनि तपाई दुखी, दरिद्र, तपाई गरिब भएर जन्मनुहुन्न हैन। अभय दान गरेर आउनु भएको छ तपाईको जीवनमा, तपाईले अरूको जीवनमा दुःख कष्ट पीर तपाईको समस्याहरू जीवन नै तपाईले चाहिँ बचाएर आउनु भएको छ भने तपाईको जीवनमा त्यस्ता चाहिँ डर त्रास भए, तपाईको चाहिँ ज्यानकै खतरा, यस्ता चिजहरूबाट तपाई बिल्कुलै मुक्त हुनु। तपाईले त्यस्ता चिजहरूको पुण्य गरेर आउनुभएको छ नि त। त्यस्तै गरी धर्मदान पनि गरेर आउनुभएको छ। तपाई जन्म जन्मान्तर निर्वाण नपुगेसम्म तपाईले जन्म लिनु हुँदाखेरि पनि तपाई यस्ता गलत मार्गहरूमा हिँड्नु पर्दैन, अकुशल कर्महरू गर्नु पर्दैन हैन, मिथ्या दृष्टिमा जिउनु पर्दैन हैन। बुद्धि विवेक तपाईको चाहिँ नभएको कारणले गर्दाखेरि मेरो जीवनै खत्तम भयो भन्ने जस्ता विषयहरूमाथि तपाई चिन्तित भएर जिउनु पनि पर्दैन। किनभने तपाई धर्मदान गरेर आउनुभएको छ भने तपाई हरेक जन्ममा ज्ञान बुद्धि विवेकबाट परिपूर्ण भएर जन्मिनुहुन्छ। के हामीलाई त्यो चाहिँदैन? के हामीलाई त्यो मन पर्दैन? के हामीलाई त्यो आवश्यक छैन? अवश्य पनि छ, आवश्यक पनि छ, मन पनि पर्छ, त्यो हामीलाई चाहिन्छ पनि। भने तपाईले यो जीवनमा आमिष दान गर्नुहोस्, जति सक्छ आमिष दान गर्नुहोस्, अभय दान गर्नुहोस्। जस्तै तपाईको अभय दान भनेको चाहिँ प्राणीहरूलाई जीवन दान दिने, जीवनमा आएको सङ्कटलाई तारिदिने हैन। त्यसरी तपाईले धेरैको ज्यान बचाएर आउनु भएको छ, धेरैको तपाईको प्राण बचाएर आउनु भएको छ, प्राणै जाला जस्तो दुःख कष्टहरू तपाईले निवारण गरेर आउनु भएको छ भनेपछि तपाईको जीवनमा त्यस्ता दुःखहरू कहिले पनि आउँदैन। तपाईको जीवनमा सुख र शान्ति नै आउँछ। तपाईको अब धर्मदान गरेर आएको छ भनेपछि त हैन, नराम्रो ठाउँमा जन्मिने, अपाय दुर्गतमा पतन हुने जस्ता यस्ता विषयहरूमा त बिल्कुलै अलग भएर तपाई सुगति निर्वाणतिर झुकिन्छ नि। अब तपाईको जिन्दगी त अहिले बाँचिरहँदाखेरि पनि तपाईले धर्मदान गरिरहनु भएको छ भने कति आनन्द, कति शीतल। अहिले तपाईहरूलाई भन्तेले देशना गर्न पाइरहँदाखेरि नै कति आनन्द आउँछ हामीलाई। मलाई चाहिँ है, शीतल हुन्छ, शान्त हुन्छ। ए आजको दिन पनि मैले उपासक उपासिकाहरूको लागि धर्मदान गर्न पाएँ है भनेर कति खुसी। अब यहाँ थाइल्यान्डमा आउँदाखेरि एउटै चिन्ताले सताइरहन्थ्यो, देशना गर्नुको निमित्त समय मिल्ला नमिल्ला है। अब दिनानुदिन हामीले 5 वर्षसम्म निरन्तर फेसबुक लाइभ धर्म देशना गरिसकेको, टुट्न दिनुहुन्न, हरेक दिन धर्मदेशना गरिरहेको, धर्मदान गरिरहेको सन्दर्भमा कसरी मिलाउन पर्ला भनेर चाहिँ खोजनीति गरिरहेको हुन्छु कि। यहाँ आउँदाखेरि पनि अब यसो हेरेँ, तपाईँको चाहिँ ध्यान शिविरको रूपमा 5 बजेदेखि कार्यक्रमहरू सुचारू हुन्छ। अरू बेलामा अब यताउतिको काम काजहरू पनि भइहाल्छ होइन। यसो हेरेँ अब 5 बजेपछि त कार्यहरू हुने भएको हुनाले देशना कहिले गर्ने त, कता गर्ने त, अब मान्छेहरू सुतिरहेको हुन्छ सबै, अहिले पनि धेरै मान्छेहरू सुतिरहेको हुन्छ होइन। त्यति बेला अरूलाई पनि डिस्टर्ब गर्नु भएन अनि आफ्नो काम पनि फत्ते गर्नु पर्यो। त्यही हिसाबले कता कता मिल्छ, यताउता मिल्छ, तपाईँको खोजनीति गरेर तपाईँको मोबाइलहरू बोकेर तपाईँको चाहिँ देशनाहरू गर्नुपर्छ। अहिले पनि तपाईँको एक्लै एउटा स्थानमा आएर थुप्रै कोठाहरू छन् होइन, ती कोठाहरूको एउटा कोठा खाली रहेको देखेर त्यही कोठामा आएर अनि देशना गरेको होइन। दिन पाउँदाखेरि चाहिँ मनमा असाध्यै शान्ति मिल्छ, तपाईँको खुसी मिल्छ। प्राप्तिमा भन्दा त्यागमा सुख हुँदो रहेछ होइन। लिनुमा भन्दा दिनुमा बढी आनन्द आउँदो रहेछ होइन। तपाईँको पोको पार्नु भन्दा पनि हात खुल्ला पार्नुमा जिन्दगी सुखमय हुँदो रहेछ क्या उपासक उपासिकाहरू। त्यसैले पनि भगवान बुद्धले पनि हामीलाई यसरी त्याग गर्ने शिक्षा दिनुभएको र हामीले यो शिक्षालाई आफ्नो जीवनमा पनि अनुसरण गर्न सकियो भने हाम्रो जीवनमा पनि सुख र शान्ति अवश्य पनि फल्छ फुल्छ। जुन सुख शान्ति सबैको लागि आवश्यक पर्छ, सबैले चाहना गरेको हुन्छ, सबैलाई मिठो लाग्छ। किन भन्दाखेरि यो संसार नै दुःखमय छ नि उपासक उपासिकाहरू। यो लोकमा तपाईले जति सुखै सुख भने पनि आखिरमा दुःख नै हो क्या। किन भन्दाखेरि यो लोकमा वास्तविक सुख भनेकै हुँदैन। तर हामी अज्ञानताको कारणले गर्दाखेरि ए यो गर्यो भने सुख, त्यो गर्यो भने सुख भनेर भनिरहेको मात्र हो। वास्तवमा त्यो अज्ञानता मात्रै हो। तर वास्तवमा यो संसारमा सुख भनेकै हुँदैन। तपाईँको सुख भनेको कहाँ पाइन्छ त भन्दाखेरि यो संसारबाट मुक्त भएर गइसकेपछि सुख पाइन्छ। वास्तविक सुख भनेको त्यो हो, वास्तविक सुख। त्यसैले सुख नै चाहने हो भने तपाईँ हामी के हुनु पर्यो त भन्दाखेरि यो संसारमा तपाईँले सुख त पाउनुहुन्न हुन्न। किन भन्दाखेरि यो संसारै दुःखमय छ, दुःखको खानी हो यो संसार भनेकै होइन। अब यो दुःखको खानीमा आएर तपाईँले सुख खोजेर कहाँ पाइन्छ? पाइँदै पाइँदैन। यहाँ त दुःखै दुःख मात्र पाइने हो, दुःखै दुःख मात्र पाउने। यो लोकमा, यो जीवनमा तपाईँले सुख खोजेर पाइँदै पाइँदैन। यो लोक र यो जीवन र जगतबाट मुक्त भएर गइसकेपछि तपाईँले सुख पाउने हो। त्यसैले हाम्रो काम भनेको सुखको लागि काम गर्दै गर्दाखेरि यो जीवन र जगतबाट कसरी मुक्त भएर जाने भन्ने शिक्षालाई धारणा पालना गरेर धर्म कर्म गर्न सकियो भने वास्तविक सुख र शान्ति मिल्छ। नत्र भने यो संसारमै रहेर, यो जीवन र जगतमै रहेर घोलेर तपाईँको सुख र शान्ति प्राप्त गर्छु भन्नुहुन्छ भने त्यो त सम्भवै छैन। किन भन्दाखेरि यो जीवन र जगत भनेको दुःख हो, दुःखमय छ, दुःखको खानी हो भनेपछि अब दुःखको खानीबाट त दुःखै त आउँछ नि। तपाईँलाई जे चिज चाहिन्छ त्यस्तै खानीमा जानु पर्यो। सुन चाहिने मान्छे सुन खानीमा जानु पर्यो, नुन चाहिने मान्छेले नुन खानीमा जानु पर्यो। अब नुन चाहिने मान्छे सुन खानीमा जाने, सुन चाहिने मान्छे नुन खानीमा गएर कहाँ तपाईँको मिल्छ र? मिल्दै मिल्दैन। त्यसैले सुख चाहने मान्छेहरूले सुखको खानीमा जानु पर्यो। यो लोक दुःखको खानी हो भने यो सुख चाहने मान्छे लोकमा जन्म लिने नै होइन नि त। अब सुखको खानी भनेको के हो त भन्दाखेरि निर्वाण हो।
निर्वाण पुगेपछि सुखै सुख। यो लोकमा जन्मियो भने दुःखै दुःख। तपाईँलाई भन्ने मात्रै हो, यो त्यो नाना तरिका यो सुख, त्यो वास्तवमा सुख नै होइन। तिनीहरू नजानेर नबुझेर हामीलाई त्यस्तो लागेको मात्रै हो कि यो लोकमा मैले सुख पाएँ, तर वास्तवमा छँदै नभएको चिज कसरी पाउँछ तपाईँले? पाउँदै पाउँदैन। त्यसैले चाहिँ साँच्चैकै सुख पाउन चाहने हो भने तपाईँ यो लोकबाट मुक्त भएर जानुपर्छ, जीवनबाट मुक्त भएर जानुपर्छ। यो लोकमा आएसम्म, जीवन प्राप्त भएसम्म तपाईँ दुःखबाट मुक्त हुनुहुन्न, दुःखबाट मुक्त हुनुहुन्न। त्यसैले यो लोक, यो जीवन, यो जगतबाट सदाको लागि मुक्त भएर गइसकेपछि प्राप्त हुने जुन निर्वाण सुख छ, त्यो प्राप्तिको लागि यो दान पुण्य अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त महत्त्वपूर्ण छ। निर्वाण नपुगेसम्म तपाईलाई चाहिँ आवश्यक आधारभूत चिजहरू यसले पुरा गर्दै तपाईलाई दुःखमा साथ दिँदै दिँदै आउँछ यो पुण्यले, र तपाईको जीवन र जगतको यात्रालाई सहज सुलभ बनाइदिन्छ उसले, हैन? दुःखलाई भुलाउन सक्छ, दुःख नआएको होइन, तर दुःखलाई भुलाउनको निमित्त उसले मद्दत गर्छ। त्यसैले पनि बोधिसत्वहरूले जीवनमा यो आमिष दान, अभय दान र तपाईको धर्मदान गर्दै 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 यो जगत उद्धार गर्दै, जगत उद्धार गर्दै पुण्य सञ्चित गर्दै, जगत उद्धार गर्दै पुण्य सञ्चित गर्दै अन्तत बुद्धत्व प्राप्त गरिसकेपछि यो लोकको उद्धारतामा अझै उत्कृष्टता थप्नुहुन्छ र सकल प्राणी मात्रहरूलाई यो संसारिक बन्धनबाटै मुक्त गराइदिन्छ नि बुद्धहरूले, संसारिक बन्धनबाट मुक्त गराइदिन्छ। त्यसैले हामीले पनि आफ्नो जीवनमा यी कुशल पुण्यहरू सम्पादन गर्न सक्नुपर्छ। अभय दान, आमिष दान र धर्मदान तपाई हामीले पनि गर्न सक्नुहुन्छ, गर्न सकिन्छ, यसलाई गर्नु पनि पर्छ है। त्यसैले उपासक उपासिकाहरू, तपाईलाई आमिष दान गर्ने अवसर आयो भने गरिहाल्नुहोस् तपाईँ, त्यसमा ढिलासुस्ती नगर्नुहोस्, हैन? पुण्य हो, धर्म हो, कर्म हो, श्रद्धा उत्पन्न हुने बित्तिकै गरिहाल्नुपर्छ। पछि के थाहा, श्रद्धा त्यो रहन्छ रहँदैन, रहिहाले पनि त्यस्तो श्रद्धा रहन्छ रहँदैन तपाईँको। किन भन्दाखेरि ढिलासुस्ती, पुण्य गर्न, दान गर्न ढिलासुस्ती गर्दै गयो भने त्यसमा चाहिँ पाप चित्तहरू प्रवेश गर्न सक्छ क्या। त्यसरी नै तपाईँको अभय दान गर्ने तपाईँले अवसर प्राप्त भयो भने अभय दान पनि गरिदिनुहोस्, थुप्रै ठुलो पुण्य हो त्यो। कसैको लागि जीवन दान गर्ने भनेको त ठुलै पुण्य हो नि त। कहाँ सबैले त्यो अवसर आउँछ र आउँदैन। त्यसरी नै तपाईँको धर्मदान गर्ने पनि अवसर जुरेको बेलामा तपाईँले धर्मदान गर्नुहोस्। अब भन्तेले त दिनदिनै गरिरहेको छु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। तपाईँले अहिले जुन धर्मदेशना सुन्नुभयो कसैको लागि तपाईँले सुनाइदिनुहोस्, आफ्नो फेसबुक वालमा सेयर गरिदिनुहोस्। कसैलाई सुनाउन पाए नि त, आफूले सुनाउन नपाए पनि कमसेकम सुनाउन त पाए नि, भन्तेले देशना गर्नुभएको भनेर चाहिँ रचनाहरू सुनाउन पाउँदाखेरि पनि त्यो पनि एक किसिमको धर्मदानमा पर्छ। ज्ञान गुणका कुराहरू बाँड्ने, धर्म कर्मका कुराहरू बाँड्ने, शिक्षाहरू, सत्यहरू, मार्गहरू बाँड्ने, हैन? आजकल त यो मिडियाको जमानामा तपाईँले बाँड्न सक्नुहुन्छ नि त। त्यसैले यस्ता अवसरहरू जोड्यो भने तपाईँ कहिले पनि पछि नहट्नुहोला। किनभने यो दान पुण्यहरू भनेको जीवनको लागि सुख र शान्ति रूपी बीजारोपण गर्नु हो भन्ने कुरालाई तपाईहरूले बुझ्नुपर्छ र तपाईहरूको आफ्ना प्रियजनहरूलाई बुझाउनुपर्छ र यो कार्यलाई सम्पादन पनि गर्नुपर्छ उपासक उपासिकाहरू। अनि मात्रै सुख र शान्ति फल्छ फुल्छ।
ल त उपासक उपासिका, आजको लागि तीन किसिमका दानहरूको बारेमा छोटो चर्चा गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। अब हामी ध्यान भावनाको अभ्यास गर्ने समय भइसकेको छ है। हलमा गएर ध्यान भावना अभ्यास गर्नुपर्छ। हामी अहिले ध्यान भावनामा छौँ र आज हामी ब्याङ्कक फर्किन्छौँ होइन। र हामी अप्रिल तपाईँको 22 होइन, धम्मजयो धम्मकायको फाउन्डर होइन, फाउन्डर भन्दाखेरि पनि यहाँ प्रमुख उहाँको 81 वर्षको जन्म जयन्तीको उत्सव महोत्सवमा 40,000 भिक्षुहरूलाई उहाँले दान गर्दै हुनुहुन्छ। यो अप्रिलको 22 तारिक आफ्नो जन्मदिनको उपलक्ष्यमा 40,000 भिक्षु संसारबाट, तपाईँको 40,000 है, तपाईँले 40 जना 4,000 भनेर सुन्नुभयो होला, 40,000 तपाईँको मान्छेहरू चाहिँ लाखौँ मान्छेहरू उपस्थित हुन्छन्। तपाईँहरूले पछि हेर्नुहोला, भिडियो हेर्नुहोला, एक दिनमा 40,000 भिक्षुहरूलाई दान गर्ने, पुण्यं खेतং अनुत्तरं, पुण्यरूपी बीजारोपण गर्ने खेत समान भिक्षुहरूलाई सारा संसारबाट निमन्त्रणा गरेर 40,000 भिक्षुहरू जम्मा गरेर एउटा त्यहाँ हल छ तपाईँको, त्यहाँ राखेर तपाईँको उहाँको जन्मदिनको उपलक्ष्यमा सबलाई दान गर्ने, पुण्य सञ्चित गर्ने। दानको महिमा थाहा नभएको भए त्यस्तो गर्थ्यो होला त, होइन? सक्दैन नि। त्यो थाहा भएरै त गर्नुभयो होला, होइन? त्यसैले चाहिँ ब्याङ्ककतिर आज हामी यो फोरेस्टमा हामी जङ्गल घुमेर त्यसपछि हामी जान्छौँ होइन। त्यहाँ पनि अब कसरी मिल्छ तपाईँहरूको लागि देशना गर्दै गरौँला। आजको लागि चाहिँ यति नै। भवतु सर्वमङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यक महास्थविर लगायत श्रद्धेय गुरुवर स्यादो पुण्य लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सब। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद।